कला, संस्कृति र संस्कारको सङ्गम कार्यक्रम मिथिला दर्शन।
आज उत्पीडित वर्ग तथा सुकुम्बासी समाजले यो भेला गर्नुभएकोमा म नेपाल कम्युनिस्ट क्रान्तिकारी पार्टीको पोलिट ब्युरो सदस्य हो र मैले पनि यी कुराहरू भन्नु नै बाध्यता भयो।
आइसक्नु भयो, कार्यक्रम भइरहेको। अब लाग्छ 1 घन्टा जति।
यस सभा यस्तै गर्दै गरिरहनु पर्ने तपाईँहरूले बाध्यता नहुने हो यो सरकार अभिभावक भएको राज्यमा। र देशभरिमा हजारौँ लाखौँ सुकुम्बासीहरू आज उत्पीडित भएर बसेका छन् र यी उत्पीडितहरूको लागि राज्यले जसरी पनि यो व्यवस्था गर्नुपर्छ, किनभने यो देशको अभिभावक भएको राज्यमा जनतालाई यसरी खोलाका किनारमा, सडकमा, पेटीमा चाहिँ नि बास बसाउने सरकारले गर्नु हुँदैन। सरकार छ भने, यदि सरकारले चाहन्छ भने जे पनि गर्न सक्छ। सरकारको अति लाखौँ रोपनी जग्गाहरू चाहिँ नि सरकारको बाँझै बसिरहेछ, त्यस्तो ठाउँमा लगेर यो सुकुम्बासीहरूलाई एक ठाउँमा व्यवस्था गरेर, बजारको व्यवस्था गरेर, जस्तै जापान भयो, अस्ट्रेलिया भयो, अमेरिका भयो जस्ता कन्ट्रीहरूमा जे जे गरेको छ त्यो सरकारहरूले त्यस्तै गरी नेपाल सरकारले गर्नुपर्छ। यसमा नगरेसम्म हुँदैन। र यी सुकुम्बासीहरूको समस्या जति छ, कति मरेर गएका छन्, कति बगेर गएका छन्, कतिको लाखौँ सम्पत्तिहरू नाश भएर गएको छ, कतिको ग्यास बगिरहेको छ, कतिको भाँडाकुँडा छैन, त्यो समस्या सरकारले हेर्नुपर्छ। सरकारले एउटा सुकुम्बासीलाई उठाएर खाने भाँडो बनाएर एक ठाउँमा राखेर एउटा भोट ब्याङ्क बनाएर भोट ब्याङ्कमा मात्रै राखेर सरकार बस्नु हुँदैन। यस्तो अवस्थामा सरकारले यो कुरामा निर्णय गर्नुपर्छ भन्ने अन्तर्क्रियाको कार्यक्रममा म पनि आज यहाँ बोल्न आइरहेको छु। र हामीले पनि यो कुराहरू, पत्रकार साथीहरूले पनि यो कुराहरू राज्यमा पुर्याइदिनुहुन्छ भन्ने मेरो आशा छ र राज्यमा यो कुरा तुरुन्तै पुगोस्। र यहाँ काठमाडौँमा मात्रै होइन, देशभरिका सुकुम्बासी जति पनि सुकुम्बासी छन्, त्यस सुकुम्बासीको छेउमा बिचमा हुकुमबासी भएर कोही बसेका छन् भने तिनीहरूको निर्णय सरकारले गर्नुपर्छ। हुकुमबासी पनि छन्, तिनीहरूको निर्णय गर्नुपर्छ। उनीहरूका जग्गा जमिन छन् कि छैन त्यो सरकारले हेर्नुपर्छ। हेरेर पहिचान गरेर यो सरकारले व्यवस्था सुकुम्बासी जति छन् तिनीहरूले सुकुम्बासी जतिको व्यवस्था सरकारले गर्नुपर्छ भन्छु। र यसै कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइहरूलाई अब हामी सडकमा जाने दिन आउन पनि सक्छ, सडकमा हामी निक्लिने दिन पनि आउन सक्छ। सडकमा सुकुम्बासी साथीहरू निक्ले भने सरकारले टिपेर लागेर आफ्नो बनाएका घरभित्र चाहिँ घर पास गरिदिएर राख्नुपर्ने अवस्था आउन सक्छ। त्यसले गर्दा यो सरकारले पहिला नै सचेत होस्, यो सरकारले चिनोस् भनेर सरकारलाई पनि यो कुरा दर्शाउन चाहन्छु। र सम्पूर्ण सुकुम्बासीहरूको, उत्पीडित भएका सुकुम्बासीहरूको पहिचान गरेर उनीहरूको निर्णय गरेर पहिचान गरेर सरकारले यो व्यवस्था गर्नुपर्छ चाँडोभन्दा चाँडो। किनभने यो प्रकृति भनेको अचम्मको हुन्छ, एकपल्ट मात्रै आउने होइन, यो साल पनि आउँछ बाढी, अर्को साल पनि आउँछ बाढी, अर्को साल पनि अब आउँछ बाढी। कति वर्षसम्म बस्ने? एकजना सुकुम्बासी छ जसका चारजना छोराछोरी छन्, चारजनाका 16जना हुन्छन्, 16जनाका 64, 64का 128, 128का 512, 512का 12,220 सुकुम्बासीहरू पैदा हुन्छन्। त्यतिखेर देशलाई चलाउन पनि गाह्रो हुन्छ। त्यतिखेर सरकारले त्यो कुराको लागि सोच्नुपर्छ। जनसङ्ख्या बढ्दै जान्छ, देशको काली लाग्दो अवस्था हुँदै जान्छ, त्यसले गर्दाखेरि थाम्ने हुँदैन। त्यसले गर्दा यो सरकारले यो कुराहरू निर्कल गरोस् र पहिचान गरोस् छिटोभन्दा छिटो, यो कुरा म भन्न चाहन्छु।
यो हामी चाहिँ के एउटा छलफल किन राखेको, यो कार्यक्रम राखेको हो भने यो कार्यक्रम चाहिँ यो सुकुम्बासी भयो, बल्खु तरकारी बजार भयो, एउटा सरकारले चाहिँ व्यवस्थित रूपमा यो बनाउनु पर्यो भनेर यो हामीले चाहिँ आयोजना गरेको है।
हजुरको नाम के अरे? माया मोक्तान। लाइटेको
अब यो हाम्रो माग यहाँ मात्रै होइन, हामी किनभने विभिन्न ठाउँमा गृहमन्त्री, उप प्रधानमन्त्री विभिन्न ठाउँमा हामीले यो पत्र दिइसकेका छौँ।
ल्याएर आउनु त्यो
अब यसको चाहिँ नाइसको हामीलाई चाहिँ जाहिर रूपमा चाहिँ यो काम होस् भनिकन राखेका छौँ।
माइनेटिङ चाहियो।
अनि विभिन्न व्यक्तिहरूले आज बोल्छ, यहाँ विभिन्न व्यक्तिहरूले बोल्छ, त्यो व्यक्तिको बोलेको सबै कुराहरू चाहिँ आवाजहरू चाहिँ हामी पठाउनेछ है।
अनि
यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ स्थायी बसोबास होस्, सबै कुराहरू होस्, अनि सबै कुराहरू किनभने सबै हाम्रो चाहिँ किनभने नागरिक हो, नेपाली नागरिक हो, हामी नेपाली नागरिकलाई कसरी सहयोग गर्नुपर्ने, के गर्नुपर्ने, यो चाहिँ आवाज चाहिँ हामीले उठाउन आएको।
आलमारीको रेसिपी मात्रै भन न, रेसिपी लेख्नु न।
सरकारसित पनि के माग गर्न चाहन्छु, यो सुकुम्बासीको यो चाँडोभन्दा चाँडो सबै कुराहरू होस्, अनि यो भएन भने चाहिँ हामी किनभने आन्दोलनमा आउन तयारी छौँ। यसै कारणले गर्दाखेरि चाहिँ म के भन्छु भने अनि सबैजनाले सबैलाई सबै कुरा दिए, सबै कुराहरू चिजहरू पाओस्।
कतिलाई छुटाएका छन्, कतिले पाएका छन्। अनि म के भन्न चाहन्छु भने यसको माग चाहिँ हामीलाई चाहिँ एकदम कडा रूपमा हामी अगाडि बढ्नेछौँ। भएन भने सारा नेपालका सुकुम्बासीहरूलाई चाहिँ हामी त्यो अगाडि फिल्डमा उतार्नेछौँ।
अहिले यो देशभरमा जुन अहिले आपतकालीन जुन पानी पर्यो, पानी परेर बाढी यस्तो आयो कि पहाडमा पहिरो, तराईमा बाढी, काठमाडौँमा पनि बाढी, यो आइसकेपछि यहाँ नेपाली जनताको जनधन यस्तो तपाईको धरापमा परेका छन् कि यसको कुनै हेरचेक गर्नेवाला छैनन्। त्यसको नियुक्तिमा के देखिरहेछ यो देशको अवस्था कि सबभन्दा ठुलो समस्या बागमतीका मुखमा बसेको सुखमवासी, त्यो सुखमवासीको बाल बच्चा घर परिवार सबै बगेर आज लास पनि कति भेटेको छैनन्, कति मान्छेको घर आवास पनि छैनन्। यसको नियुक्तिमा यहाँको सरकार कानमा जो तेल हालेर बसिरहेछ त्यो सुखमवासीलाई मेरो आग्रह र चुनौती छ। सरकारलाई हामी के भन्न चाहिरहेछ भने छिटो भन्दा छिटो देशभरको जो सुखमवासी छ, जुन ठाउँमा उसको जुन ठाउँ मिल्छ त्यहाँ मिलाएर सबैलाई छिटो भन्दा छिटो लाल पूर्जाको व्यवस्था गरिदिनुपर्छ। यो बागमतीको पेटीमा जो मुखमा बसिरहेछ त्यो सुखमवासीलाई यो पेटीमा नराखिकन यहाँबाट बाहिर व्यवस्था गरेर छिटो आउने असाढ मसान्तको समयमा यहाँबाट हटाइदिनुपर्छ, मेरो आग्रह छ।
हजुर, अहिलेसम्म सरकारसँग के वार्ता छलफल भएको छ योभन्दा अगाडि?
अब वार्ताले तपाईँ सरकारसँग पटक पटक वार्ता पनि भएछ, तपाईँको सुखमवासी आयोग पनि बनिया छन्, सुखमवासीलाई तपाईँको केही राहत पनि बेला बेला दिइरहेछन्, तर योले राहतले समस्या हल हुनेवाला छैन। उहाँको जुन कुनै ठाउँमा राम्रो ठाउँमा यहाँ खोलाको पेटीमा राखेर जो बसिरहेछ, यही देशमा तीनटा पार्टी ठुलो छ, यो तीनटै पार्टीले यो उहाँलाई टिकाएर बागमतीको मुखमा जो राखिरहेछ त्यो हाम्रो सुखमवासीलाई आज हामी के भन्न चाहिरहेछ भने कि तपाईँ तिनटै पार्टीको सदस्य भए पनि तिनटै पार्टीको सरकार बनिरहेछ त तपाईँको जिम्मा लिने कुन सरकार छ भनेर तपाईँ सबै सुखमवासी अब रोडमा आउनुहोस्। रोडमा आएर रोडबाट वार्ता गरेर चाँडै समस्याको हल गर्नुहोस्। चाँडै हल भएपछि तपाईँको जान धन बाल बच्चा सबै सुरक्षित हुन्छ, न त तपाईँ सुतेको बेलामा बाढी पहिरो जब आइदिन्छ तपाईँको बालबच्चाको तपाईँको जान धनको यहाँ कुनै सुरक्षा हामी देखिएन। त्यसकारणले सरकारले छिटोभन्दा छिटो यो बागमतीको मुखबाट उहाँलाई बाहिर ठाउँ मिलाउनु पर्छ। अहिले तपाईँको जो यो बाढी जो आएछ, मान्छेको तपाईँको 15 फिट 10 फिटसम्म माथि पानी आएछ भने मान्छेको हाइट कति छ सबै त त्यो अनुसार त दोब्री तेब्री पानी आइरहेछ, हाइटमा त मान्छे त यो बच्दैन। त्यसकारणले यो सुखमवासीलाई सरकारले चाँडैभन्दा चाँडै व्यवस्था गर्नुपर्छ। अहिले देशमा तपाईँको यो बाढी पहिरोमा घर परिवार तराई पहाड हिमालमा पुरा बगिसकेका छन्। अहिलेसम्म सरकार कुनै ठाउँमा तपाईँको यो क्षतिपूर्तिको व्यवस्था गरेका छैनन्, कुनै ठाउँमा एक मुठी चावल वितरण गर्न सकेका छैनन्। तपाईँको यही बल्खु बजारमा लाखौँ जनताको तपाईँको यो साह्रै बिजनेसम्यानको सब्जी पनि बगेका छन्, लसुन पनि बगेका छन्, प्याज पनि बगेका छन्, काउली बगेका छन्, तपाईँको विभिन्न सब्जी बगेका छन्। सरकारले अहिले जति उहाँलाई ट्याक्स तिरिरहेछ, आपतकालीन परेपछि सरकारले हेर्नुपर्छ कि पर्दैन? के को ट्याक्स तिर्ने, किन ट्याक्स तिर्ने? यो सरकारसँग हामी घोर भर्त्सना गरिरहेछ कि सरकारले यसलाई छिटोभन्दा छिटो सुनवाई गरोस्। यो भएन भने सुखमवासीलाई म यतिसम्म आग्रह गर्न चाहिरहेछ, देशभरको सुखमवासीलाई, कि तपाईँ केही समय संरचना सबै बनाउनुहोस्, तर आफैले खोलाबाट हामी हट्छु भनेर तपाईँको चाँडैभन्दा चाँडै रोडमा उत्रेर आफ्नो व्यवस्थापन सरकारसँग माग गरेर आफ्नो चाहिँ साइड लाग्नुहोस्। तपाईँ खोलामा नबस्नुहोस्, नबग्नुहोस्, आफ्नो जानधन बालबच्चा सबै बचाउनुहोस्।
यो कार्यक्रमको विषयमा किन भन्नुहुन्छ भने 15 गते पनि डुबानमा पर्यो, त्यसमा पनि म मान्छे उद्धार गर्दा घाइते भयो, तिन ठाउँमा काट्यो दाहिने खुट्टा। भदौ हाम्रो यो भदौ कि असोजको 12 गते, असोजको शुक्रबारदेखि म दैनिक खट्या, तपाईँको चाहिँ पानी पर्यो घट्यो। त्यहाँको जनता तपाईँको चाहिँ बाहिर कति निस्क्यो, 250 जना। यो जनविकासको तल यहाँको प्रिन्सिपललाई मैले भनेर राख्न सकेँ। हाम्रो अहिलेसम्म स्थानीय सरकार छ, तपाईँको चाहिँ प्रदेश सरकार छ, महानगर छ, कहाँ जानु भएको छ? असोजको 12 गतेको जुन अविनाल वर्षले हामीले 5वटा राफ्टिङ तान्न बाध्य भयौँ। नेपाल प्रहरीको तपाईँको डिएसपीको कमानमा एक ट्रक प्रहरी झरेर 8 बजे मैले भित्र बाध्य भएर डिएसपी साहबले र हामीले यहाँ भित्र राफ्टिङ पठायौँ। अहिले हाम्रो विष्णु परियारको लास कहाँ छ थाहा छैन हामीलाई। चक्र परियारको बुढी राजेश वाराले बगाएको लास 2जना बगाएको हो, एकजना तपाईँको अपाङ्गको बुढी हुनुहुन्छ, उहाँ तरकारी बजारबाट उद्धार गरिएको छ। र अहिले तपाईँ देशैभरिको त हामीले अभियान त लान्छौँ लान्छौँ, यति राज्यले यो बल्खु डुबान हुँदाखेरि तपाईँको चाहिँ 5 फिट 3 इन्ची हुन्छ एउटा मान्छे। यो स्थानीय सरकार र राज्य सरकार अहिले कहाँ जानु भएको छ, कहाँ हेरेर बस्नु भएको छ? यही वाराको सुमन श्रेष्ठ अध्यक्षलाई हामीले निमन्त्रणा गरेको थियौँ, आज कार्यक्रममा किन आउनु भएको छैन? यति यो देशको हामीले सबैलाई निमन्त्रणा गरेका छौँ, यो पार्टी ऊ पार्टी बनाएका छैनौँ। यति सुकुम्बासीको यति गर्दै पनि एउटा तपाईँको गर्भभित्रै मरण भएको छ, उहाँ थापाथलीबाट अस्ति भर्खर आउनुभयो, त्यो बच्चाको अपराध थियो। यो देशको केपी ओली पनि त्यही आमाको पेटबाट जन्मेर आएको होइन, अहिलेको देशको प्रधानमन्त्री उहाँ अमेरिकामा घुमिरहनु भएको थियो, अमेरिकामा नि विरोध भयो। आफ्नो देशको जनता तपाईँको चाहिँ बागमतीले लाँदैछ भनेपछि उहाँलाई त्यसको उहाँ अमेरिकामा जानुभयो, त्यो सार सम्मेलनमा जानुभयो होला, त्यो त आफ्नो ठाउँमा भयो। तर नेपाल आएपछि तुरुन्त यो राज्यसित तपाईँको चाहिँ मन्त्री परिषदको बैठक राख्नुभयो। खै अहिलेसम्म सुकुम्बासी गरिब जनताको तपाईँको चाहिँ अहिलेसम्म तपाईँको बसोबासको ग्यारेन्टी अहिलेसम्म मैले तपाईँको चाहिँ भ्याली मेना उहाँहरूकोमा मैले त्यतिखेर जान सकिनँ र मेरो 16वटा टाँका थियो यो खुट्टामा र 60 जना घाइते हुनुहुन्छ यही बस्तीभित्र र यहाँ मैले अझ रिपोर्ट लिँदैछु। त्यो भए हुनाले लाखौँ न्युजहरूले र युट्युबरहरूले दिनुभएको छ, उहाँहरूलाई मेरो गुनासो होइन। अब हजुरहरूले पनि के गर्नुहोस् भन्नुहुन्छ भने हामीले अहिले अघि भर्खर हामीले अस्ति ठिक पारेका थियौँ, यो कार्यक्रमले हामीलाई ठुलो सङ्ख्यामा बम्फर मान्छे चाहिएको होइन। अबको यो चुनौतीको लडाइँमा गृहमन्त्री र सहरी विकास मन्त्रीसित हामी पुगिसकेका छौँ। उहाँहरूले के भन्नुभएको छ भन्नुहुन्छ भने सैद्धान्तिक माग माग्नुहोस्, हामी तयारी छौँ भन्नुभएको छ। यो तयारी भएन भने विदेशी डोनरहरूले तपाईँको चाहिँ राहत खुवाउनु भएको छ, रेड क्रस, तपाईँको चाहिँ कालीमाटीको डिएसपी, उपत्यकाको एसपी, तपाईँको चाहिँ प्रहरीको 3टा गाडी टरक्क टरक्क आएर यहाँ उद्धार गरेको चिजलाई अब यो सरकारले कानमा तेल हालेर बस्यो भने मैले भन्छु यो संस्थाको पनि अध्यक्ष र तपाईँको सुकुम्बासीको पनि क्रान्तिकारी सुकुम्बासी सङ्घको अध्यक्षले चुनौती के देख्छ भन्नुहुन्छ भने देशैभरिको माहौललाई त हामी उठाउँछौँ उठाउँछौँ, यो राजधानीको सुकुम्बासीलाई बालनजी पनि स्वतन्त्र भन्नुहुन्छ, स्वतन्त्र नहुनुहोस्। अब तपाईँ एउटा काठमाडौँ महानगरपालिकाको मेयर साहब हो, यो चुनौती नगर्नुहोस् र सुकुम्बासीलाई कमजोरी पनि नठान्नुहोला। 40,000 सुकुम्बासी र 60,000 सुकुम्बासी र 40 फिट कायम अब भयो भने काठमाडौँ भ्यालीको सुकुम्बासी मात्रै होइन, बगेर मात्रै होइन, 7 लाख सुकुम्बासी र तपाईँको यहाँको पूर्जवाल माइती घरमा निस्किनु पर्यो भने यो सरकार र महानगर कहाँ छ त्यतिखेर हामीले पर पर खोज्छौँ। अर्को कुरो, केही कुराहरू आश्वासन दिनुभएको छ, वार्ता सम्बद्ध हुनुपर्छ, त्यो हामीलाई पनि थाहा छ। हामीलाई पनि आन्दोलनको रहर छैन, बाध्यता रूप हामी यत्रो वर्ष बस्यौँ। अहिले 80 वर्ष 81 वर्षको बुढा पनि बस्नु भएको छ यहाँ, सूर्य खत्री भन्ने, उहाँलाई पनि रहर छैन होला, उहाँका नाति पलाती भइसके, रहर छैन होला, यही उसमा तपाईँ कुरेर बस्नु भएको छ। शिक्षा स्वास्थ्य रोजगार घाँसबासको यति ग्यारेन्टी भएन भने हिन्दीमा भन्छ नि, म त जान्छु जान्छु, अरूलाई पनि म लगेर जान्छु। मैले भनेकै थिएँ रेडक्रस सरहरूलाई र यहाँ कालीमाटीको एसपी उपत्यका, तपाईँहरू बस्तीमा गएर बस्दिनु, 24 घन्टाको मात्रै उद्धार हो। मैले भनेको त्यो पाल ल्याउनुहोस् मलाई र एउटा ठाउँ केन्द्रीकृत गर्नुहोस्, म त्यहाँ यो घाइते र यो तपाईँको सुकुम्बासीलाई राख्छु भनेर माग गरेकै थियो। त्यो हुनाले अब सरकारले एउटा कान खोलेर के हुनुपर्छ भने 18 वटा आयोग गठन भयो सर अहिलेसम्म राज्य मन्त्रीको सुविधा हुन्छ, अहिलेसम्म तपाईँको सुकुम्बासीको बसोबास स्थायी बसोबास कहीँ देखाएको छैन। मैले 7वटै प्रदेशको रिपोर्ट लिएको छु, भ्याली बाहिरको तथ्याङ्क ल्याएको छ, यहाँको त्यो पनि लिएको छ। अब हामीले माग के गर्छौँ भन्नुहुन्छ भने अबको सुकुम्बासी तपाईँको खोला छेउमा बस्दैन, यो ढोकामा हुन्छ। पूर्वबाट सुरु भएको छ सुकुम्बासीको, तपाईँको वारा अध्यक्षले घर भत्काउँदा सुकुम्बासीले पनि बेलुका घर भत्काएको छ। यति हामीले सरकारले सुनाएर वार्ता टेबलमा सम्भव भएन भने हिन्दी के अरे एउटा नेपालीमा उखानै छ कि यस कि नो, हामीलाई नो भयो भने यो सम्पूर्ण आन्दोलन र क्षति भएको र त्यो आन्दोलनमा मर्न पनि सकौँला। त्यतिखेरको सम्पूर्णको तपाईँको जिम्मेवारी यो सरकारले लिनुपर्छ, स्थानीय र तपाईँको प्रदेश केन्द्रीय सरकारले लिनु पर्ने हुन्छ। त्यतिखेर हामीले के भनेका छौँ भन्नुहुन्छ भने हाम्रो एउटा सीमित वार्ता टिम हुन्छ। बस्तीमा पनि समस्या छ सर, बस्तीमा किन समस्या छ भने अहिले लाखौँ स्थानीय र तपाईँको नेपाली धरतीपुर्दाका छोराहरू रहनुहुन् रहेछ। तपाईँको महिलाको डिटेल लिनुभएको थियो मलाई यो उसबाट म त्यतिखेर उ गर्न जाँदै थिएँ। तपाईँहरूलाई परेको समस्या चुला हुन्छ भने 470 थान त तपाईँको चुला आएको छ हाम्रो बस्तीमा, त्यसको चाहिँ तपाईँको चाहिँ ऊ भएन भन्ने कुरो छ। त्यस्तै गरेर अब नेपाल सरकारले के गर्नु पर्यो, सहरी विकास मन्त्री कहाँ हामी अस्ति पुग्यौँ, सचिवलाई मन्त्री परिषदको मन्त्रीहरूको बैठक भरेर सल्लाह के दिनुभएको छ भन्नुहुन्छ भने तपाईँहरूले जाँच माया गर्नु, थाहै बसोबासको लागि हामी खोलाकै छेउमा बस्छौँ भन्दैनौँ, यो हाम्रो बाध्यता छ र मुद्दा पनि हो। योलाई के गर्ने भन्नुहुन्छ भने सल्लाह बमोजिम वार्ता सम्बन्धले तपाईँको थायी स्थानान्तरण बाढी पीडित नजाने ठाउँमा शिक्षा स्वास्थ्य घाँसमा रोजगारसहित दिनुहुन्छ भने यो खोलाबाट हामी मुक्त हुन तयारी छौँ। पहिला त के गर्नु पर्यो, उहाँ बसोबासको ग्यारेन्टी गर्नु पर्यो। त्यो बसोबासको ग्यारेन्टी भएपछि यो तपाईँको चाहिँ अबको तपाईँको चाहिँ जेठ वैशाखमा बाढी आएर अब हामी मर्नु नपरोस्, मरेकोलाई पनि हामी एकदम सम्मान गर्छौँ, घाइतेहरूलाई पनि सम्मान गर्छौँ। त्यो भए हुनाले अबको हामीको माग भनेको थायी बसोबास ग्यारेन्टी, त्योभित्र घाँसमास शिक्षा स्वास्थ्य कुनै पनि बाढी पहिरोले नभेट्ने ठाउँमा स्थानान्तरण गरियोस्। काठमाडौँलाई तपाईँको चाहिँ काठमाडौँको कुनै ठाउँमा व्यवस्थित एउटा सिटीमा परिणत गरियोस्। र अलि त थोरै भन्छु, बाबुरामले बनाएको घर 400 जनालाई लगेको थियो र तीको स्थानीयले दिनुहुन्न, हामी लड्न जाँदैनौँ। वार्ता संवादसित यो सरकारको हामीले तपाईँको चाहिँ वार्ता संवादबाट हामीले तपाईँको चाहिँ थायी बसोबासको जुन माग गरिरहेका छौँ यो संस्था र तपाईँको चाहिँ हाम्रो सुकुम्बासीको प्रतिनिधि हुनुहुन्छ, त्यो हामी बसेर एउटा खालको सरकारसित माग गर्छौँ र वार्ता संवादबाट भयो भने भयो, भएन भने यो भीषण आन्दोलन देशैभरि उठ्छ त्यो आन्दोलन, यो राज्यले ठेक्नुपर्छ। 18 वटा आयोग गठन हुँदाखेरि अहिलेसम्म सुकुम्बासीको थायी बसोबासको कुनै सातवटै प्रदेशमा देखिएको छैन। सातवटै प्रदेशमा सुकुम्बासी छन्। यो सुकुम्बासीले देशैभरिको आवाज उठाउँछ बुलन्द थायी बसोबासको लागिले। तपाईँको आफ्नो घरमा आफ्नो जग्गा टनाटन भएर तपाईँको सुकुम्बासीको खोला छेउमा आउनु भनेको छ, यो दुर्भाग्य हुनेवाला छ। र मैले सातवटै प्रदेशको रेकर्ड लिएको छु सबै ठाउँमा। त्यो भावनाले यो थायी बसोबासको छिटै सरकारबाट हामीलाई थायी बसोबासको होस्।